ल गाइज, आज पनि स्वस्तिक लघुवित्तको चाहिँ सकारात्मक नै खबर आयो है। 1000 रुपियाँको आइपिओले चाहिँ 25औं दिनसम्मको कारोबारले चाहिँ लगभग 31,000 रुपैयाँ चाहिँ कमाउन सफल भइसकेको छ है। आज पनि 10% सर्किट लाग्दै 3097.1 पैसामा आएर चाहिँ मार्केट क्लोज भएको छ। हिजोको भन्दा ज्यापै आज चाहिँ अलिकति क्वान्टिटी बढेको छ र ट्रेडरहरू पनि बढ्नु भएको छ। टर्नओभर पनि हिजोको भन्दा अलिकति बढेको छ, पिई रेसियो पनि बढेको छ, प्राइस टु बुक भ्यालु पनि बढिरहेको छ। यसको मतलब चाहिँ स्वस्तिक लघुवित्तको एउटा सेयर चाहिँ बजारमा चाहिँ 20 गुणा महँगोमा चाहिँ कारोबार भइरहेको छ भन्ने कुरा बुझिन्छ यसले चाहिँ। यता प्राइसहरू हेर्दा पनि हिजोको जस्तो है 10% 10% यसरी चाहिँ सर्किट लगाउँदै चाहिँ आजसम्मकै दिनमा चाहिँ सर्किटले नै बढ्दै आइरहेको छ। त्यसै गरी यता ब्रोकर एनालाइसिस हेर्दा पनि नेपाल स्टक हाउसले चाहिँ 2110वटा चाहिँ एकुमुलेट गरेको छ। हिमालयन सेक्युरिटिजले 1090वटा, इन्डेक्स सेक्युरिटिजले 500वटा र अन्य सेक्युरिटिजहरूले पनि 200, 300, 30, 20 यही रेन्जमा चाहिँ एकुमुलेट गरेको देखिन्छ भने डिस्ट्रिब्युसनतर्फ पनि नासा सेक्युरिटिजले आज पनि राम्रै नै घटाएको छ है, 830वटा डिस्ट्रिब्युट गरेको छ। सानी सेक्युरिटिज पनि 310वटा गरेको छ, दिप्सिकाले 230, कोहिनुरले 210 र यसै गरी अन्य सेक्युरिटिजहरूले पनि अलिअलि चाहिँ डिस्ट्रिब्युट गरिरहेको देखिन्छ है, घटाइरहेको देखिन्छ। र यसलाई चाहिँ टेक्निकलतर्फ हेर्दा पनि बारहरू भोल्युमहरू हेर्दा पनि यहाँ चाहिँ आरएस अझै पनि ओभरबट जोनमै देखिन्छ है। घट्न त अस्तिको भन्दा निकै घट्दै आइरहेको छ, तर अहिले पनि आरएसआई चाहिँ 100मै छ है, ओभरबट जोनमै छ। र हिजोसम्म चाहिँ लगभग 570 भोल्युम यहाँनिर हेर्नु होला, हिजोसम्म चाहिँ 570 आएको भोल्युम चाहिँ आज 81 बढेर चाहिँ 6.01 के चाहिँ 7000 भन्दा पनि भयो, 7000को हाराहारीमा चाहिँ आज 81 भोल्युम बढेर आइपुगेको छ है। हिजोसम्म 24औं दिनसम्म चाहिँ भोल्युम ठिकै थियो भने आज 81 बढेको छ। यसको मतलब चाहिँ हिजोसम्म बायरहरू मात्रै एक्टिभ थिए भने सेलरहरू एकदमै टाइट होल्डमा थिए भने आजबाट चाहिँ अलिकति सबैले चाहिँ अलिकति फाइदा लिन खोजेको, सेयर चाहिँ बेच्न थालिएको भन्ने चाहिँ यसबाट चाहिँ बुझ्न सकिन्छ है। 6-7 हजारको रेन्जमा भोल्युम आएकोले गर्दाखेरि आजबाट चाहिँ सेलरहरूले बेच्न थालेको भन्ने बुझिन्छ। र यसरी मैले यो लाइन चाहिँ किन कोरेको हो भने यसरी 81 चाहिँ यत्रो धेरै भोल्युममा चाहिँ कारोबार हुनुले चाहिँ केही समयसम्म अलिक माथि पुगेर अब चाहिँ तलतिर आउन सक्छ अथवा चाहिँ अब प्राइस घट्न सक्छ कि भन्ने सङ्केत चाहिँ टेक्निकल चार्टहरूले, टेक्निकल भोल्युम आरएसआईहरूले चाहिँ यहाँ देखाइरहेको छ है त। यसमा चाहिँ अब अलिकति अलर्ट हुनुपर्ने अवस्था चाहिँ देखिएको छ।